आज रङ्गमुक सिडर्स चियाबारी अन्तर्गत सिडर्स चियाबारीको तत्वावधानमा अप्पर सिडर्स टव्वामा सम्पूर्ण चियाबारीका श्रमिक साथै प्रमेश राई एवं श्रमिक प्रतिनिधि रतन छेत्री, सन्तोष छेत्री, रोशन मुखिया, अविनाश मोथे, सुकराज खवास, पुकार राई लगायत यहाँका प्रतिनिधिको उपस्थितिमा आयोजना गेट मिटिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका जेबी तामाङले आफ्नो वक्तव्य राखेका थिए।
ट्रेड युनियनलाई पनि आह्वान गरेको छु, साथसाथै हामीले जिताएर पठाएको एमएलए एमपीलाई पनि आह्वान गरेको छु। सबैजना अब लागि परौँ न, सबैजना लागि परेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति केही न केही गर्नुको लागि अगाडि आउनुपर्छ भनेर हिजो मैले सबैलाई पनि आह्वान गरेको छु। चिठी पत्र पनि हामीले चढाएको छौँ। किनभने हेर्नुहोस्, यो 10वटा बगानमा पनि 8 देखि 10 हजार श्रमिकहरूले काम गर्छ। त्यति मात्रै नभएर त्यो 8,000 10,000 श्रमिकसँग डिपेन्डेन्ट वर्कर हाम्रो काम गर्ने जति पनि वर्कर हुन्छ उहाँको परिवार पनि छ। कसैको त यताउता काम गर्ने हुन्छ घरमा, उहाँले लिएर पनि खानु सक्छ, तर कतिजना हाम्रो श्रमिकहरू कमानकै निर्भरमा हुन्छ र उसको घरमा आज कुन चाहिँ अवस्था पुगिसक्यो होला, के भइसक्यो होला, के खाँदै होला। यति बेला जनप्रतिनिधिहरू आएको हुनुपर्छ, आउनुपर्छ। एमएलएहरूले पनि त फन्ड पाउँछ। 5-5 वर्षमा 5 वर्षको लागि हामीले भोट दिएर पठाएको, एमपी पठाएको छौँ, एमएलए पठाएको छौँ। के को लागि पठाएको? उनीहरूको तलबको लागि मात्रै पठाएको हामीले? उनीहरूलाई हामीले पेन्सन पकाउनु मात्रै पठाएको हो? यही समस्या हुन्छ, यसै दुःख हुन्छ, कष्ट हुन्छ। यही समस्याहरूको निम्ति काम गर्नुको निम्ति पठाएको छौँ। त्यो कारणले गर्दामा मैले सबैलाई आह्वान गरेको छु, आउनुहोस्, सबैजना मिलेर यो 10वटा बगानको श्रमिकहरूको निम्ति उत्थान गर्नुको निम्ति, यो श्रमिकहरूको निम्ति केही न केही हामीले गर्नुपर्छ भनेर मैले हिजो पनि भनेको छु। र आज पनि गएर हामी डीएम साहबलाई भेट्ने हामीले प्रोग्राम बनाएको छौँ। आज गएर पनि भेट्छौँ। यदि 27 तारिक मालिक आएन भने, यदि मिटिङ गर्दैन भने 28 तारिकदेखि हामी अब कसैलाई पनि पर्खिँदैनौँ। हामी आफ्नो प्रकारले कमानमा कमान काम गर्छौँ, पत्ती टिप्छौँ, घरमा ल्याउँछौँ, हातले मारेर भए पनि हामी सुनन्दा बजारमा लगेर हामी बेच्छौँ। अब हुँदैन, अब कहिलेसम्म पर्खिने हामी भन्नुहोस् त, के खाने अब हामीले? त्यो कारणले गर्दामा मालिकले बुझ्नुपर्छ। हिजो फोन गरेको थियो अरे सिओले, इन्डियन गोले फोन गरे अरे, को कोलाई फोन गरेर हाम्रो पार्टी प्रेसिडेन्टलाई फोन गरेको थियो अरे, अन्य डीएम साहबलाई फोन गरेको थियो अरे, गेट मिटिङ नगरिदियोस्, हामी केही मिलाउँदैछौँ भनेर भन्दै थियो अरे, रिक्वेस्ट गर्दै थियो अरे। रिक्वेस्टले हाम्रो भुँडी भरिँदैन, हाम्रो पेट भरिँदैन। खर्च पठाइदेऊ, 45 दिनकै पठाउनु सक्दैन, 30 दिन त पठाइदेऊ न, 2 महिनाको तलब दिँदैन, 1 महिनाको त दिँदैन र त्यो पनि दिँदैन। आज बाँकी दिनु।
पूर्व जेबी दाजुले भन्नुभयो कि हाम्रो लागि, श्रमिकहरूको लागि, हुन त हामी कुनै पनि अहिले सत्तामा कुनै पनि पार्टी छैन, तरै पनि आज डीएमसँग हाम्रो प्रजातान्त्रिक मोर्चाको प्रतिनिधित्व गर्दै हाम्रो दाजुहरूले आज हाम्रो लागि आवाज उठाइदिइराख्नु भएको छ। 2019-20मा रिटायर भएको मान्छेहरूलाई पनि आजसम्म ग्रेजुटी पिएफहरू दिएको छैन। आज आखिर किन हामीले पत्ती दिएको छैनौँ? आज हामीले काम गरेको छैनौँ। आज हामीले हेर्नुहोस् त, कमानहरू हेर्नुहोस्, बरु बन्द गर्छ भनेदेखिको चाँडै बन्द गरोस्। यस्तो दमन नीति हामी चाहिँदैन हामीलाई। हामी आफै पत्ती टिपेर मारेर साथै नै चोलादामा बिक्री गर्न सक्छौँ बरु। आज हेर्नुहोस् त, धोक्रेतिर अहिले आफ्नो बाटोहरू बनायो, घरहरू बनाइरहेको छ, दमन बन्द भएकोदेखिको। आज हामीले आज त दिन्छ होला, भोलि त दिन्छ होला भन्न भन्न आज हेर्नुहोस् 3वटा खर्च लागिसक्यो। यसैले सम्पूर्ण श्रमिकहरू पार्टीको हेरेर होइन, तर आफ्नो हक र अधिकारको लागि अगाडि आउनुहोस्।